संवैधानिक बाध्यता अनुसार 6 महिनाभित्रै बोलाउने नियमानुसार राष्ट्रियसभाको आठौं अधिवेशन राष्ट्रपतिले बोलाउनुभयो। बुधबारसम्म राष्ट्रिय सभाका 4वटा बैठक बसिसकेका छन्। तर राष्ट्रिय सभा शून्य र विशेष समय र प्रतिवेदन पेश गर्ने कार्यसूची पास गरेर बैठक सकिने गरेको छ। राष्ट्रिय सभाको शून्य र विशेष समयमा सदस्यलाई बोल्नका लागि समय छुट्याइन्छ। तर उक्त समयमा राष्ट्रिय सभाका सदस्यहरू जनजीविकाका सरोकारका विषय, कोरोना तथा बाढी पहिरोका विषय भन्दा पनि आफ्नो पार्टीको बचाउ र आरोप प्रत्यारोपमा समय बिताउने गरेका छन्। राष्ट्रिय सभालाई माथिल्लो सदनका रूपमा, विज्ञहरूको सदनका रूपमा लिने गरिन्छ। तर राष्ट्रिय सभामा बोलिने भाषा तथा बोलिने शब्दहरू कुनै दलको चुनावी सभामा प्रयोग गरिने जस्तो देखिन थालेको छ। सरकार पक्षका राष्ट्रिय सभा सदस्यहरू सरकारको बचाउमा उत्रिन्छन् भने विपक्षी दलहरू सरकारको खोइरो खन्नमा लागेका छन्। यता सरकार पनि प्रतिनिधि सभालाई जस्तो बिजनेस विहीन बनाउनेतर्फ लागेको छ। प्रतिनिधि सभा नरहेको अवस्थामा सरकारका काम कारवाहीको पारदर्शिता देखाउन राष्ट्रिय सभालाई सरकारले प्रयोग गर्न सक्थ्यो। तर सरकार राष्ट्रिय सभालाई पनि बिजनेस नै नदिई कामविहीन बनाउन लागेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको ठहर छ।
जब एउटै सदन जीवित छ भने यो जनताको आवाजहरूलाई यही सभा मार्फत केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ र जुन जल्दा बल्दा अहिले यो देशका समस्याहरू छन्, यी समस्याहरूलाई इस्यु बनाएर यही सदन मार्फत छलफलको विषय बनाएर सरकारलाई हामी निर्देशन दिनुपर्छ।
राष्ट्रिय सभामा नागरिकका विभिन्न समस्या उठान गरेको हुनाले सरकारका सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाब दिनुपर्ने सत्ता पक्षकै सांसदको भनाइ छ।
समयभन्दा अगाडि नै बाढी पहिरो आएको छ त त्यो विषयलाई त हामीले राष्ट्रिय सभामा उठाउन सक्छौँ, उठाइ पनि रहेका छौँ र त्यसको जवाब दिने काम भनेको सरकारको, सरकारले दिनुपर्छ र सरकारका मन्त्रीहरूले दिनुपर्छ र जनतालाई आश्वस्त गर्नुपर्छ। सरकारको जिम्मेवारी भनेको जनतालाई आश्वस्त गर्ने, जनतामाथि आइपरेका समस्याहरूको समाधान गर्ने पनि हो।
एकै सदनले कानुन बनाउन नसक्ने हुँदा विधेयक ल्याउने विषयमा सरकारले छलफल गरिरहेको बताउनुहुन्छ एमालेका राष्ट्रिय सभा सदस्य रामलखन चमार।
राष्ट्रिय सभामा मात्र विधेयक प्रस्तुत गरेर त चाहिँ सबै थोक हुने कुरो छैन, किनभने राष्ट्रिय सभामा प्रस्तुत भएपछि फेरि प्रतिनिधि सभामा जानै पर्ने हुन्छ, प्रतिनिधि सभाले पारित नगरिकन त्यो लागू हुँदैन। त्यस कारणले चाहिँ यसको विषयमा अब सरकारले आफ्नो एउटा चाहिँ अब तयारी गरिरहेको छ, कसरी जाने, के गर्ने, यो अब राष्ट्रिय सभाको बैठकलाई निरन्तरता कसरी दिने, यसमा लागिरहेको सरकार। त्यस कारणले अहिले चाहिँ राम्रो तरिकाको राष्ट्रिय सभाको भूमिका चाहिँ अगाडि बढिरहेको छ।
यस्तै बैठकमा सरकारले कोरोना खोप ल्याउन नसकेको, छिमेकी राष्ट्रहरूसँग सम्बन्ध बिगारेको, अध्यादेशबाट मुलुक चलाएको, सरकार बाढी पहिरोबाट पीडित नागरिकलाई राहत तथा उद्धारको काम गर्न चुकेको, पेट्रोलियम पदार्थको मूल्य बढाउने कुरामा सरकार लागेको टिप्पणी हुने गरेको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ।